चकित तुल्याउन सक्छन्। र यस्तै नेपालको परिप्रेक्ष्यमा नेपाली जनतालाई सपना देख्न सिकाउने आजका हाम्रा प्रमुख अतिथि केपी शर्मा ओलीजी, सातवटै प्रदेशका 77वटै जिल्लामा रहेका औपचारिक रूपमा नेपाल निर्माण व्यवसाय सम्माननीय प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली,
27 अर्ब रहेको अवस्था छ। तसर्थ
भएको ढिलाइ त्यो चाहिँ उपयुक्त हुँदैन। तपाईसँग जति क्षमता छ त्यो क्षमता अनुसार काम लिनुहोस्, त्यसलाई समयमा तयार गर्नुहोस्। अहिले यहाँ हामीले पुरस्कार वितरण गऱ्यौँ, के सम्मान गऱ्यौँ। मलाई धेरै राम्ररी जानकारी त छैन उहाँहरूलाई के के कारणले हामीले गऱ्यौँ, त्यो धेरै बताइएन, तर उहाँहरूले सम्मानित हुने खालको काम नै गर्नुभयो होला, त्यस्तै समयमा काम सिद्ध्याउने खालको। अरूलाई पनि हामी सम्मान गर्छौँ, जसले समयमा काम सिद्ध्याउँछ सम्मान गर्छ, त्यो सम्मानित हुने हक हुन्छ निर्माण व्यवसायीको, समयमा काम सिद्ध्याएर। समयमा काम सिद्ध्याएपछि समयमा काम सिद्ध्याएको प्रमाण, त्यो सम्मान पत्र, त्यो एक्सेलेन्सको, पर्फर्मेन्सको एक्सेलेन्सको सर्टिफिकेट हो। त्यसले अर्को ठेक्का कस्तोले पाउँछ भन्दा समयमा काम पुरा गर्नलाई प्राथमिकता दिइनेछ। त्यसकारण समयमा काम पुरा गर्नुको र त्यस बापत प्रशंसा पत्र प्राप्त गर्नुको अर्थ हुन्छ कि अर्को ठेक्का प्राथमिकताका साथ पाउँछ।
त्यसको व्यवस्थापन गर्न अझै
सहसंयोजक द्वय, नेपाल उद्योग व्यवसायी महापदाधिकारीज्यूहरू, नेपाल राष्ट्रिय उद्योग व्यापार सङ्गठनका
भएको थियो, एक वर्ष म्याद थपियो, तर त्यो म्याद थप्ने कार्य
हुनको लागि हार्दिक आमन्त्रण गर्दछु।
पर्नेछ, त्यसकारण म्याद थप्न गाह्रो भएको छ भन्ने सम्मानीय। तसर्थ क्रोनिक योजनाहरूलाई
लागि सुशासन कायम गर्नुपर्छ। दोस्रो, हामीसँग भएको सम्पूर्ण स्रोत, सम्पूर्ण शक्ति, सामर्थ्य जे छ त्यो आर्थिक उन्नतिका लागि केन्द्रित गर्नुपर्छ, लगाउनुपर्छ। हामी आफ्ना मात्रै प्रयासहरूले अगाडि बढ्न खोज्दा हाम्रो प्रगतिको गति सुस्त हुन सक्छ, ढिलो हुन सक्छ। त्यसकारण हामीले बाह्य मित्रसँग, बाह्य कुराहरूलाई पनि सहयोग लिएर बाह्य शक्तिहरूसँग, मित्रहरूसँग, लगानीकर्ताहरूसँग, सहयोगदाताहरूसँग विभिन्न प्रकारले राष्ट्रको हितमा उपयुक्तताका साथ सहयोग पनि सहकार्य पनि लिँदै अगाडि बढ्नुपर्ने हुन्छ। सरकार बन्यो, आश्विन 3 गते ठ्याक्कै 7 महिनाभित्र यी काम पुरा गरिसक्नुपर्ने थियो र अत्यन्तै युद्ध स्तरमा यी कामहरू पुरा गर्नतिर पनि हामी लाग्नु पर्यो। यसबीचमा हामीले थुप्रै राम्रा कामहरू अगाडि बढाएका छौँ, नराम्रा कामहरू गरेका छैनौँ। राम्रा कामहरूको एउटा सिलसिला अगाडि बढाएका छौँ र अब कामले गति लिने समय आएको छ।
हेरफेर हुनु परेको कारणले गर्दा अब आसन ग्रहणको क्रमलाई यस्तै गरी नेकपाका हार्दिक अनुरोध गर्दछौँ। यस्तै नेपाल सरकारका संयोजक द्वय, नेपाल उद्योग व्यवसायी महासङ्घका अध्यक्ष पदाधिकारीज्यूहरू, नेपाल राष्ट्रिय उद्योग व्यापार सङ्गठनका अध्यक्ष एवं पदाधिकारी, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण।
र त्यसपछि अब सल्लाहकारज्यूहरू श्री धनबहादुर बुढा।
एजेन्डा भनेको समृद्ध नेपाल, सुखी नेपाली भनेर हामीले भनेका छौँ। यस अर्थमा तपाई निर्माण व्यवसायीहरूको भूमिका अब यो समृद्ध नेपाल, समृद्धिको यो महायात्रामा तपाईहरुको भूमिका स्वभावैले गुणात्मक ढंगले बढ्न गएको छ। तर यस क्षेत्रमा विगतको विरासतका रूपमा रहेका थुप्रै समस्याहरू छन् र यो समस्या समाधान गर्न हामी सबैले मिलेर काम गर्नुको कुनै विकल्प छैन। ऐन कानुनमा गर्नुपर्ने सुधारहरू, अन्य कर्मचारी तन्त्र र निर्माण व्यवसायीहरूका बीचका अन्तर्विरोध समाधान गर्ने कुरा, दुवैमा पारदर्शिता र स्वच्छता सुशासन कायम गर्ने कुरा यति बेलाको मुख्य चुनौती छ। निर्माण उत्पादन वृद्धिको निम्ति, रोजगारी सृष्टिको निम्ति हामीले परिकल्पना गरेको एउटा समृद्ध समाजको निर्माणको निम्ति प्रमुख आधार हो। यस अर्थमा तपाईहरुको भूमिका धेरै नै महत्त्वपूर्ण छ। म के भन्न चाहन्छु भने तपाईहरुले पनि आफूभित्र रहेका कमीहरू के छन् भन्ने कुराको गम्भीर आत्मसमीक्षा गर्ने र यो एउटा प्रगतिशीलहरूको कम्युनिस्ट पार्टीलाई समर्थन गर्ने निर्माण व्यवसायीहरूको मोर्चा हुनुको नाताले तपाईहरुको विशेष जिम्मेवारी छ।
केन्द्रीय सदस्य हुनुभयो, जानकारी जरुरी छ। र सबभन्दा पहिला म सल्लाहकारजी
अतिथि सम्माननीय प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओली।
4 दिनको चीन भ्रमणको लागि जाँदैछु। मेरो यो भ्रमण मुख्यतः दुई पार्टीका सबै अनुभवहरूको आदान प्रदान गर्ने र दुई पार्टी बीचको सम्बन्धलाई सुदृढ गर्ने, दुई देशका बीचमा भएका पछिल्ला सहमति समझदारीलाई प्रभावकारी कार्यान्वयनको वातावरण बनाउने, यी दुईटा मुख्य कुरामा केन्द्रित हुन्छ। मैले फेरि अहिले यो कम्युनिस्ट पार्टीको निमन्त्रणामा जान लागेको हुनाले पार्टी टु पार्टी रिलेसन नै मेरो भ्रमणको मुख्य विषय हुनेवाला छ। यो जानकारी सहित अहिले म समय पनि धेरै छैन, बढी भन्नुपर्ने केही कुरा छैन। धन्यवाद।
अध्यक्ष, जस्तो समायोजनको चलन अहिले प्रदेश जिल्लाको समायोजन
हाम्रो सकारात्मक छलफल अगाडि बढेको छ। म फर्केर आउने बित्तिकै बैठक हुन्छ र त्यसलाई अगाडि बढाइन्छ।
कहिलेसम्म टुङ्गो लाग्छ यो?
सम्पूर्ण काम टुङ्गिनलाई दसैँ अगाडि सबै टुङ्गिन्छ।